श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गाप्रसाद ढकाल फेसबुकबाट हजुरहरूले पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। यसै क्रममा आजको दिव्य पावन कथा प्रसङ्गमा हिजोका कथा प्रसङ्गहरूसँग जोडिँदै हामी कथाको गतिलाई अगाडि बढाउन गइरहेका छौँ। 12औं अध्यायसम्ममा आइपुग्दा हजुरहरूले भगवान श्रीकृष्णचन्द्रले पाण्डवहरूलाई पुरुषोत्तम महात्म्यको व्रत गरेपछि अकण्टक राज्यको राजा हुन सक्ने गति, आफ्नो गुमेको राज्य फिर्ता पाउन सक्नुहुनेछ र जीवनमा सुख समृद्धि ऐश्वर्य वैभव पाउन सक्नुहुनेछ भन्ने कुरो बताउनु भयो। र पुरुषोत्तम भगवानको अनादरले गर्दाखेरि नि आज द्रौपदीले पाँच पाण्डवकी पत्नी भएर बस्नु परेको र पुरुषोत्तम भगवानकै अनादर गरेकोले गर्दाखेरि द्रौपदीलाई दुशासनले केसमा खिचेर ल्याएको, भारी सभामा अपमानित हुनु परेको, भगवान श्रीकृष्णले पनि व्यवस्था गर्नुभएका दिव्य पावन कथा प्रसङ्ग श्रवण गर्दै गर्दै पुरुषोत्तम भगवानको, पुरुषोत्तम महात्म्यको, पुरुषोत्तम भगवानको महिमा र पुरुषोत्तम मासको महात्म्यमा व्रत गर्ने, भक्ति गर्ने भक्तहरूले आफूले सोचेको मनोरथ सजिलै परिपूर्ण गर्न सक्नुहुन्छ। र जसले अनादर गर्छ, जसले व्यर्थमा विषय वासना र भोग चर्चा गरेर यो समयलाई बिताउँछ, त्यसले ठुल्ठुला कष्टहरूलाई भोग्नुपर्छ भन्ने आशयपूर्वकका दिव्य पावन कथाहरू श्रवण गराउँदै गराउँदै अन्तिममा दृढधन्वा नाम गरेका राजाले पनि यही पुरुषोत्तम भगवानको व्रत गरेको हुनाले शीलवती धर्मपत्नीलाई मात्रै प्राप्त गर्नु भएन, धन सम्पत्ति ऐश्वर्य वैभव सम्पूर्ण कुरा आफ्नो राज्य र अनुकूलका प्रजाहरू प्राप्त गर्नुभयो भन्ने सम्मको कथा 12औं अध्यायमा वर्णन गरिसकेपछि बद्री विशालका पावन तटमा भगवान नारायणसँग नारदजीले प्रश्न गर्नुहुन्छ कि दृढधन्वा राजा को थिए, उनले कहाँ कसरी भगवानको भक्ति गरेका थिए, पुरुषोत्तमको व्रत कहिले कहाँ कसरी गरे र धर्मपत्नी अत्यन्त शीलवती प्राप्त गर्नुभयो, त्यो कथा विस्तारपूर्वक वर्णन गर्नुहोस् भनिसकेपछि 13औं अध्यायको आरम्भमा सुतजी आफ्ना ऋषिहरूलाई सुनाउँदै भन्नुहुन्छ, यसरी प्रश्न सोधिएका नैमिषारण्य त्यो बद्री विशालका पावन क्षेत्रमा नारायणले नारदजीलाई भन्नुहुन्छ, शृणु मुने शृणु प्रवक्ष्यं भूपस्य दृढधन्वत कथां पुरातनीं रम्यां स्वधुनीमिव पावनीं। जगतलाई पवित्र गर्नेवाला यो साह्रै राम्रो कथा हजुरले सोध्नुभयो, अब सुन्नुहोस्। अघि कुनै समयमा हैहय नाम गरेको एउटा देश थियो र त्यो देशमा हैहय वंशी चित्रधर्मा नाम गरेका प्रसिद्ध राजा हुनुहुन्थ्यो, बहुत धार्मिक हुनुहुन्थ्यो। जसरी बुवाले छोराछोरीलाई माया गर्नुहुन्छ त्यसरी धर्मपूर्वक प्रजालाई उहाँले सुख सुविधा वैभव उहाँहरूले पाउनुपर्ने सुविधा दिएर सेवा गरेर बस्नुभएको थियो। गङ्गा झैँ पवित्र उहाँको मानसिकता र अति पृथ्वी जस्तो शालीनता क्षमाशीलताले युक्त भएका चित्रधर्मा राजा भगवत भक्तिको प्रभावले गर्दाखेरि त्यस्तै शीलवान पुत्र पनि चित्रधर्म राजालाई प्राप्त भएको थियो। ती चित्रधर्म राजाको त्यस्ता गुणकारी पुत्रको नाम थियो दृढधनुवा। केटाकेटीदेखि नै बहुत उच्च निधार भएका, उठेको वक्षस्थल छाती भएका, आजनबाहु हस्तकमलहरू भएका, सिंह जस्तो काँध भएका, मृगको जस्तो कम्मर भएका, अत्यन्तै सुन्दर, शालीन, प्रेमपूर्वक सबैसँग बर्ताव गर्ने, पितृ गुरुदेव सबैमा भक्ति गर्ने, सुलक्षणै सुलक्षणले युक्त भएका त्यस्ता पुत्र थिए। यस्ता पुत्र देखिसकेपछि बहुत प्रसन्न हुनुभयो चित्रशर्मा। सत्यवादी, साँचो बोल्ने, धर्मात्मा, अब यिनलाई शिक्षा दीक्षा दिनुपर्छ भनेर गुरुकुल पठाउनु भयो चित्रधर्म राजाले। छोटो समयमा नै वेद, वेदाङ्ग, उपनिषद, न्याय, मीमांसा आदि गरिएका सम्पूर्ण प्रकारका नीतिका कुराहरू, राजनीति, कूटनीति, सम्पूर्ण राज्य सञ्चालनमा चाहिने शिक्षा जति आवश्यक पर्ने सबै अल्पकालमा नै दृढधन्वा राजाले प्राप्त गर्नुभयो र गुरुदेवलाई गुरुदक्षिणा दिएर फर्किएर आउनुभयो। जब जवान भए दृढधन्वा राजा, बिस्तारै बिस्तारै युवराज बढ्दै बढ्दै दृढधन्वालाई देखिसकेपछि चित्रशर्मा धर्मले विचार गर्नुभयो, मेरा सारा पुर्खाहरूले भगवत भक्ति गरेर भगवत गति प्राप्त गरिसक्नु भएको छ। अब प्रजाले रुचाएका राजकुमार सर्वगुण सम्पन्न दृढधन्वा राजकुमारका रूपमा मसँग प्राप्त छन् भने अब यो राज्य वैभवमा मोह गरेर मैले बसिरहनु हुँदैन, किन यिनलाई नै राजा नबनाइदिउँ भन्ने विचार गरेर शिरको राजमुकुट तुरुन्तै दृढधन्वालाई लगाइदिनु भयो। दृढधन्वालाई राजा बनाएर आफूले वैराग्य धारण गरेर तपस्या गर्न जानुभयो। तपस्या गर्न कहाँ जाने? सबैभन्दा उत्तम पवित्र तट भनेको गण्डकीको तट मानिएको छ। गङ्गा शताधिकम पुण्यम यत्र चक्र निपात्यताम। 100 पल्ट गङ्गाजीमा नुहाउनु र एकपल्ट गण्डकीमा नुहाउनु बराबर मानिएको छ। त्यसो भएको हुनाले म पनि किन त्यो गण्डकीका तटमा नजाउँ भन्ने विचार गरेर आज चित्रधर्म राजा पुलहाश्रम गण्डकी नदीका तटमा तपस्या गर्नका लागि जानुभयो। आफ्ना बुवाले जस्तै धर्मपूर्वक दृढधन्वा राजाले अब राज्यको सञ्चालन गर्न थाल्नुभयो। लामो समयसम्म पुलहाश्रममा तपस्या गरिसकेपछि एक दिन भगवत तत्त्वको चिन्तन गर्दै योग यौगिक शक्तिद्वारा दृढधन्वा राजाले आफ्नो शरीरलाई त्याग गरिदिनुभयो चित्रधर्म राजाले। त्यो सुनिसकेपछि दृढधन्वा राजाले आफ्नो बुवाको और्ध्वदैहिक क्रिया जुन गर्नुपर्ने पुत्रको कर्तव्य हो, वैष्णव विधिद्वारा पुरा गरिदिनु भयो। पुरा गरेर चित्रधर्माको जब यो दिव्य गति प्राप्त भयो, आफ्नो पिताको अकण्टक राज्यमा आएर अब त जिम्मेवारी पनि बढ्यो, राज्य सञ्चालन गर्न उहाँले थाल्नुभयो। धर्मपूर्वक राज्य सञ्चालन गरिरहनु भएको थियो। कुनै पनि प्रकारको सेवा सुविधाको कमी थिएन। दृढधन्वा राजाको राज्यमा अनुकूलका सैनिकहरू थिए। आसपासका छिमेकी राज्यका राजाहरू सबै आफ्नो वशवर्ती थिए। दृढधन्वा राजाले जे भन्नुभयो त्यसैको अनुकूल देशमा मात्रै होइन विदेशमा पनि राज्य शासन सञ्चालन हुन्थ्यो। राज्यमा आर्थिक व्यवस्थाको कुनै कमी थिएन। पृथ्वी पनि सम्पूर्ण उदार मना बनेर धनधान्य सम्पूर्ण प्रकारले टञ्च भएकी थिइन्। सुखद वातावरण दृढधन्वा राजाको राज्यमा थियो। तर त्यस्ता भक्तिमान पिताका पुत्र वेद वेदाङ्ग न्याय उपनिषद सम्पूर्ण ज्ञानले परिपूर्ण भए पनि भगवानको भक्ति कुनै गर्नुभएको थिएन। पूर्वजन्मको धर्मकै प्रभाव भन्नुपर्छ। विदर्भराज की सुन्दरी पुत्री, सबैभन्दा राम्री गुणसुन्दरी नामकी उनकी धर्मपत्नी थिइन्। ती धर्मपत्नीबाट चारजना चित्रवाक, चित्रवाह, मणिमान र चित्रकुण्डल नाम गरेका बहुत सुन्दर आफू जस्तै सुयोग्य सन्तान पनि उहाँलाई प्राप्त भयो र चारुमती नाम गरेकी एउटी कन्या पनि उहाँलाई प्राप्त भयो। अब यस्तो धर्मपत्नी पनि अनुकूल, आफ्ना पुत्रहरू पनि अनुकूल, पुत्री पनि अनुकूल, आफू पनि ज्ञानी, वेद वेदाङ्ग सबै जान्ने, वक्तृत्व कुशल, बोल्नमा नित्य कुशल, धनुर्विद्यामा निपुण, काम क्रोध लोभ मोह मद मात्सर्य आफ्ना शरीरका विकारहरूलाई पनि राम्रोसँग जितेका, सहनशील, समुद्र जस्तै गम्भीर, ब्रह्मानी जस्तै व्यवहार गर्ने, महादेव जस्तै प्रसन्न रहने, एउटै पत्नीमा मात्रै सन्तुष्ट रहने, मानव दोस्रो रामचन्द्र जस्तै हुनुहुन्थ्यो दृढधन्वा राजा, उग्र पराक्रमी। यस्ता दृढधन्वा राजाको सुखपूर्वक समय व्यतीत भइरहेको थियो। एक दिन रात्रिमा राजालाई निन्द्रा लागेन। निन्द्रा नलागेका बेलामा मस्त निन्द्रामा रानी हुनुहुन्थ्यो। उहाँले सोच्न थाल्नुभयो, जीवनमा मैले दुःखको कुनै पनि अनुभव गर्नु परेन। चित्रधर्मा राजा मेरा बुवा बहुत धार्मिक हुनुहुन्थ्यो, मलाई बहुत सुखपूर्वक हुर्काउनु भयो। बचपनमा पनि म लाड प्यारमा बहुत सुखपूर्वक हुर्किएँ। शिक्षा दीक्षा पनि साह्रै राम्रो मैले प्राप्त गरेँ। भोग्नुपर्ने सांसारिक भौतिक सुख पनि मलाई कुनै कुराको कमी भएन, आफ्ना अनुकूलकी पत्नी छन्, सुन्दरी पनि छन्, पुत्रहरू पनि अनुकूल छन्, मेरा सेना सैनिकहरू पनि अनुकूल छन्, राज्यमा धन वैभव सम्पत्तिको पनि कमी छैन, आसपासका राज्यहरू पनि मेरै वशवर्ती छन्। यो कुन पुण्यले मैले यस्तो प्राप्त गरेको छु होला? यो पुण्य नभइकन त यत्तिकै प्राप्त भएको त होइन भनेर रातभरि सोच्दा सोच्दै दृढधन्वा राजालाई निन्द्रै परेन। बिहान छर्लङ्ग उज्यालो भयो। यसको केही तत्त्व त पत्ता लगाउँछु भनेर राजाले आज वनमा जाने विचार गर्नुभयो र शीघ्रगामी घोडामा चढेर, रथमा चढेर राजाले जङ्गलको यात्रा गर्नुभयो। जङ्गलमा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। राजाको मन क्षेत्रीय स्वभाव अनुसार कुन उद्देश्यका लागि जङ्गलमा आएको थिएँ भन्ने दृढधन्वा राजाले बिर्सिनुभयो। र अब राजासँग धनुर्बाण त हुन्थ्यो नै, शिकार गर्न थाल्नुभयो, जङ्गलमा शिकार खेल्नुभयो। शिकार खेलेर अनेक प्रकारका जरायो, हरिण, मृग, जङ्गली बनेल आदि गरिएका जनावरहरूलाई वध गरेर शिकार लिएर एउटा शीघ्रगामी हरिणमाथि उहाँको दृष्टि पर्न गयो र धनुमा प्रत्यञ्चा खिचेर त्यसमा जो बाण छोड्नु भएको थियो, बहुत शक्तिशाली त्यो हरिण शरीरमा बाणको भाला घोपिएको छ, रक्त पृथ्वीमा चुहाउँदै लडेन, मरेन, भाग्न थाल्यो। अब काहीँ त गएर यो लड्ला भनेर त्यो हरिणको पछि पछि दृढधन्वा राजाले पिछा गर्न थाल्नुभयो। अघि अघि हरिण रथमा बसेको राजा पछि पछि एउटा झाडीमा गएर लुकेर मृगको त्यहीँ मृत्यु भयो। तर राजाले कुन झाडीमा कहाँ मृग पस्यो भन्ने कुरो देख्नु भएन। खोज्दै जाँदा मृग हराए। धेरै लामो समयसम्म मध्याह्नको समय हुन लागिसकेको थियो। अब त राजा थाकिसक्नु भएको थियो, तिर्खा लागिसकेको थियो, तिर्खाले पलस्त हुनुभएको थियो। खोज्दै गएको मृग पनि हरायो। कहाँ जाने के गर्ने, जङ्गलभित्रभित्र पस्नु भएको राजाको जङ्गलमा बाटो पनि हरायो, आफूसँग गएका सैनिकहरू पनि सबै हराए। जङ्गलमा राजा भड्किने भयो। अब कहाँ जाने? एउटा गोरेटो पछ्याउँदै पछ्याउँदै अगाडि जाँदै हुनुहुन्थ्यो। विशाल बरको रुख राजाले देख्नुभयो। निश्चय त्यो बरको रुख कुनै मार्गको छेउमा हुनुपर्छ भनेर त्यसैलाई पछ्याएर जानुभएको। आहा, बहुत सुन्दर क्षेत्रमा राजा पुग्नुभयो। एउटा भिरको फेदमा बरको रुख रहेछ। त्यस भिरबाट झरना झर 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 झरिरहेको रहेछ। तलतिर एउटा ढुङ्गाले अगाडिको मार्ग बन्द गरेर सुन्दर सरोवर तलाउ बनेको रहेछ। माथि झरनाबाट जल त झरो, तल बग्ने बाटो पाएन, अगाडि बाटो थुनिएको छ। र के भयो, त्यो भरिएर जानु पर्यो नि, तलाउ बनेको रहेछ तल। तलाउमा सुन्दर सुन्दर कमलका फुलहरू फुलिरहेका थिए, चखेवा चखेवीहरू बरको रुखमा बसेर आफ्ना आवाज गरिरहेका थिए, राजहंसहरू सरोवरमा पौडी खेलिरहेका थिए, कमलहरू फुलिरहेका थिए। आउने जाने यात्रीहरूलाई सजिलो होस्, यहाँ झरनाको शीतल जल पनि पान गरून् र यो बरको फेदमा चौतारामा विश्राम गरून् भनेर चौतारो बनाएको रहेछ। त्यहाँ थाक्नुभएका राजाले पनि त्यस चौतारीमा गएर विश्राम गर्नुभयो। बरको जरामा घोडालाई बाँध्नुभयो, रथमा जोतिएका घोडाहरूलाई। आफूले पनि त्यो सरोवरको जलपान गर्नुभयो अनि एकछिन सुस्ताउनु पर्यो भनेर चौतारीमा बस्नुभयो। त्यसै बेलामा ढल्किएर माथितिर राजाले हेर्नुभएको, माथि हाँगामा एउटा सुन्दर सुगा आएर बसेको रहेछ। हजुरहरू जान्नुहुन्छ, सुगाले अभ्यास गर्यो भने मान्छेको जस्तो भाषा बोल्न जान्दछ। त्यो सुगा पनि मान्छेको भाषा बोल्न जान्ने रहेछ। प्रेमले भनिदिनु न राधे राधे। अब माथि रुखको हाँगामा बसेर मानव राजालाई नै सम्बोधन गरेको हो कि जस्तो गरेर सुगाले सुन्दर बात, सुन्दर वचन, सुन्दर श्लोक भन्न थाल्यो। विद्यमाना तुलसख मालोक्य तिव भूतले न चिन्तयसि तत्त्वं तत्कथं वारमेष्यसि। संसारमा रहेका ती सुख भोगेर त्यस्तरी गर्दैन तत्त्वचिन्ता जाल पार कसो गरी। संसारमा रहेका ती सुख भोगेर त्यस्तरी गर्दैन तत्त्व चिन्ता त जाला पार कसो गरी। मानव दृढधन्वा राजालाई नै भनिरहेछन्, संसारमा बसेर हे राजन त्यस्ता भौतिक सुख मात्रै तपाईँ उपभोग गरिरहनु भएको छ, यदि तत्त्व चिन्ता गर्नुहुन्न भने संसारबाट पार कसरी जानुहोला, कसरी संसार पार जानुहुन्छ? एकपल्ट होइन, दुईपल्ट होइन, सुगाले बारम्बार यो कुरा भने। त्यो कुरो सुनेर राजा बडा आनन्द लाग्यो, खुसी पनि हुनुभयो, छक्क पनि पर्नुभयो। यसले त कस्तो गुढ रहस्यको कुरो गर्यो, नरिवलको जस्तो कुरो गर्यो, बाहिरबाट हेर्दा एकदम कठोर, भित्र हेर्दा बहुत सुन्दर मिठो खाने फल हुन्छ नि नरिवलमा, त्यस्तै सुगाले कुरो गरिरहेको छ। के भनेको होला? अथवा भगवान श्रीकृष्णको भक्त भएर पनि म संसारमा डुबेको छु, भगवत भक्ति गरिन भनेरै भनेको हो कि? परीक्षित राजालाई उद्धार गर्न शुकदेवजी आउनुभयो जस्तो यो पनि सुगा नै हो, यी शुकदेवजी मलाई उद्धार गर्न आउनुभएको हो कि? कतै साक्षात् शुकदेव व्यासजीकै छोरै पो हुनुहुन्छ कि? यस्तो चिन्तन गर्दै हुनुहुन्थ्यो बसेर। ती अघि छुटेका सेनाहरू थिए, राजा कता जानुभयो भनेर खोज्दै खोज्दै त्यहाँ आइपुगेछन्। सेनाहरू आएको देख्ने बित्तिकै सुगा त हरायो, उडेर फुर्र उडेर गयो। अब राजा फर्किएर दरबारमा आउनुभयो, मनमा त्यही कुरा खेलिरहेछ, त्यही कुरा चिन्तन गर्नुभयो। आएर एकान्तमा चुप्प लागेर बस्नुभयो। त्यो सुगाले के भनेको होला त्यही कुरा मात्रै सोच्न थाल्नुभयो। अब त राजाको भोक प्यास चिन्ता सबै कुरा हरायो, के भनेको होला सुगाले त्यही मात्रै चिन्तन गर्नुहुन्छ। रातिमा निन्द्रा पनि पर्न छोड्यो, कसैसँग बोल्न पनि छोड्नुभयो, खाना पनि पहिला जति खान छोड्नुभयो, हाँस्नु पनि हुन्न, बोल्नु पनि हुन्न, त्यही एउटै कुरामा मात्रै सोचिरहनुहुन्छ राजा। अब यो कुरा देखेर उनकी पत्नीलाई, रानीलाई चिन्ता भयो। आफ्ना पतिदेवको त्यस्तो अवस्था छ, बोल्नुहुन्न कसैसँग, कुनै कुरो भन्नु पनि हुन्न। एक दिन रात्रिको समयमा फकाएर सोध्नुभयो, महाराज तपाईँ कुनै चिन्तामा पर्नुभयो जस्तो म देखिरहेकी छु, म तपाईँकी धर्मपत्नी हुँ, हजुरलाई केही चिन्ता छ भने त्यो कुरो मलाई भन्नुहोस्, मलाई भनिसकेपछि हजुरलाई त्यो चिन्ताबाट पार पाउनुहुन्छ, बाँड्नुपर्छ, दुःख बाँड्नुपर्छ, के भएको हो त्यो कुरो भन्नुहोस्। बारम्बार फकाएर सोध्नुभयो, तर पनि आफ्नी धर्मपत्नीसँग पनि त्यो कुरो राजाले भन्नु भएन, दृढधन्वाले यस्तो भएको थियो भनेर भन्नु भएन। यहीँसम्म यो 13औं अध्यायमा दृढधन्वा राजाले किन भन्नु भएन भन्ने सम्मको दिव्य पावन कथा पुरुषोत्तम महात्म्यको कथामा वर्णन गरिएको छ। अब किन भन्नु भएन छ, अगाडि के आउँछ भन्ने कुरो बुझ्नका लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरेर भोलिको दिव्य पावन कथामा सुन्नुपर्ने हुन्छ भन्दै आजको कथाबाट म पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस् भन्ने कामनाका साथमा आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार, राधे राधे।